अब मेरो समस्या भनेको यही टोयलेट हो थियो। अब अहिले जस्ता पानी पऱ्यो सुनिएन होइन, अब यो ढलान गर्ने त हाम्रो भाग्यमा भएन होला, त्यो कुरा छोडिदिउँ, डिफ्रेन्स छ, यो बन्यो बन्यो होइन। अब मेरो चाहिँ के छ भने म एक्लो त यहाँ बसि नै रहन्छु। अब अरू मान्छेहरू आउँछन् भक्तजनहरू, काहीँ टोयलेट भएन होइन, बाटोको व्यवस्था पनि छैन, गाह्रै छ, हिलो पानी पर्छ। अब कहाँ जाने ल, अब जेन्ट्सहरू त जाला होइन, अब लेडिज कहाँ जाने, गाह्रो छ यस्तो कुराहरूमा मलाई चाहिँ। अनि त्यही भएर अब मैले स्ट्रेटली प्रस्ताव त राख्नु भएन कि पैसाले म बनाउँछु भनेर फेरि जोगीले अर्को हुटिङ लगाइदिएला बाबाजीलाई होइन, त्यसै त यस्तो यस्तो भाइरस छिरेर अर्को आएको छ। एउटा पावर मिडिया भन्ने हो, यही पावर मिडिया भाइहरू छन्, उनीहरूले चाहिँ यो टोयलेटको विषयमा केही हेल्प गर्दैछन् होइन। अब मेरो लागि पनि यहाँ जडीबुटीहरू किनेर ल्याइदिन्छन्, अरू त खै त्यति चाहिँ अब मैले देखिनँ होइन। एउटा दुइटा भाइहरू टोयलेटको लागि गर्छ, अब त्यो ज्याला स्यालामा जाला के होला होइन, त्यो कुरा छोडिदिउँ। अब यस्तै छ, अब गरिरहेछन् भाइहरूले होला नि बिस्तारै, यत्रो वर्ष त पुरियो। मलाई चाहिँ राख्ने नराख्ने, यो गर्ने त्यो नगर्ने उनीहरूको कुरा हो। अब मैले मेरो रङै छैन, यताउति छैन, केही छैन भने उनले राख्नु पर्ने कर हुन्छ। अब मेरो रङ चाहिँ यताउति छ, दुनियाँ गरेँ मलाई नै हो नै भन्ने कुराहरू गरेँ म जानुपर्छ। तपाईँहरूले नै मलाई कन्ट्रोल गर्ने हो क्या जे पनि। म त बाबा हो, मलाई केही थाहा हुँदैन। एउटा मान्छे आउँछ यसो हेर्छ, उसले के गरेर आउँछ, अर्कोले के गरेर आउँछ, अर्कोले के गरेर आउँछ, यही एउटै रुममा पनि के के गफ गरेर आउँछन् र आफ्नो आफ्नो, म आफ्नो कामतिर बिजी हुन्छु। अब म त सिर्फ यो सोध्छु कि भनौँ न, म के गर्न आएको भने मान्छेको सेवा गर्न आएको। म तुरुन्तै खाइहाल्ने, यो गर्ने त्यो गर्ने, म चिया खान बिर्सिन्छु, ल खानु भन्छ खानु खानु भन्छ, यतातिर अर्कोले फेरि के सोधिहाल्छ खाँदा खाँदै, फेरि अर्कोले के सोध्छ अब यो चिया पनि खानु यस्तो गाह्रो छ मलाई जे होस्। तर त्यो पनि माइनर हो होइन, खाएर मात्रै ठुलो पनि हुने होइन, भएर मात्रै पनि ठुलो हुने होइन होइन। जे छ त्यसैमा चित्त बुझाउनु, तर मानवको कल्याण चाहिँ गर्नु पर्यो। मेरो सोच त्यो थियो। अहिले मैले धेरै अब यो भनौँ न, अब आफ्नो यो शक्तिलाई अलि बढाउने मेरो प्रब्लम पर्यो क्या। अब पहिला एउटा दुइटा पेसेन्ट हुन्थ्यो भने मसँग अब अहिले धेरै पेसेन्ट हुन्छन्। त्यो पेसेन्टको लागि मैले के शक्ति प्राप्त गर्नुपर्ने भयो, जस्तो मेडिटेसनको लागि अब मैले 4-5 बजे यहाँ खाली गरिसक्नुपर्छ होइन, सबैलाई घर पठाउनुपर्छ। कोही टाढाबाट आउँछन् बसमा मोटरमा जहाँसुकै पनि टाढा त हुन्छन् नि, उनीहरूको काम गर्ने। अब यहाँ मेरो ल्याब खोल्नु पर्ने भइरहेछ, यहाँ सामान जडीबुटी सब तयार तयार पारेर राख्ने हो। उसो आउँदै बित्तिकै हिलिङ पावर दिएर उसलाई लगाइदिइहाल्ने हो, कस्तो खालको छ त्यो हेरेर। हजार आउँछन्, हजारै थरीको हुन्छन्। त मेरो यसको लागि केही जडीबुटीहरू पनि खोज्न जानु छ मलाई, अरूले चिन्दैनन् पावर बुटीहरू। त्यस कारणले अब त्यसको लागि मलाई लगभग 1-1.5 महिना चाहिँ लाग्छ। तर म चाहिँ यहाँ तपाईँको 4 बजे जान्छु, बेलुकातिर खोज्न जान्छु, कहिले कहिले बिहानै जान्छु होइन। दिउँसो चाहिँ यसो पेसेन्टहरूको लागि टाइम दिन्छु, अनि अरू चाहिँ म गर्नु सक्दिनँ। अब म 2 महिनासम्म चाहिँ मिडियामा चाहिँ नआउँ भन्ने सोच आएको छ, किनभने मिडिया भाइहरूले पनि जथाभावी गर्ने, यो गर्ने त्यो, उसलाई जब मलाई यहाँ मेरो लिन पाएन, उसले मसँग कुरा गर्नु पर्यो, बाबा तपाईँको लिनु पर्यो राम्रो राम्रो कुरा। अब मेरो इतिहास खोज्न गएर उसलाई के पायो, के पाउँछ? अब उसले त मेरो कुरा काट्न र यहाँ गर्न आफू फास्ट भएर गाँठ कमाउनु पो आएछ बा। त्यो हो त समाचार पत्रको। यहाँ आएपछि यहाँको म यहाँ तल बसेको छु, माथि किन गएर अर्कालाई इन्टरभ्यू लिने, एन्टी पार्टी हेर्ने, मेरो लागि नराम्रो गऱ्यो भने उसले जान्छ। जिसका कोही नहीं होता है उसका खुदा होता है। त्यस कारणले बहुत जसको कोही छैन त्यसको भगवान् हुन्छ। मानिसले 10 लठी हानेर केही छैन, भगवान्ले एक लठी हानिदियो भने लाइफ खतम हुन्छ त्यसको क्या। त्यही भएर त्यो इम्पावर चाहिँ मसँग छ भित्र के। म बिहान र बेलुका त म सुत्ने बेलामा हरेक कुरा मेमोरी गर्छु, प्रभु मलाई यसले यस्तो पनि भन्यो सर, यो त बस्न नहुने, यो त चोर डाकाहरू बस्यो भने त फेरि खतम हुन्छ धर्ममा होइन। यिनीहरूले नै हो नराम्रो गर्ने राम्रो गर्ने होइन मानवले, तर यसले मानवले भएर यसले मेरो ब्याक ब्याटिङ गर्यो, यस्तो गर्यो उस्तो गर्यो, हो नै भन्ने छ भन्ने लिएर आज क्यामरेज होइन, क्यामरेजै गरेका छस् कि मुखले टपिस गरेर त हुँदैन, कि पेपर छ कि तेरो घर ल्यायो त सानै एक्लै भनेर त हुँदैन, यत्रो ओरल देखिरहेछ मान्छेहरू। अब यता जताततै अब कोही भन्छ म कहाँ घुम्न जान्छु, जोगी हो भने म घुम्छु, पहिलादेखि यस्तै हो, सबैलाई थाहा छ। एक वर्ष यहाँ बस्छु, 2 महिना त्यहाँ बस्छु, अहिले पो यो बनेर यहाँ बस्छ। राम्रो थिएन, तल सुत्नु पर्थ्यो, सधैँ झ्याउ लाग्थ्यो मलाई, हे त्यस्तो ठाउँमा नि कति सुत्नु भन्थ्यो, कहिले पसलको त्यो बाँसमा गएर सुत्नु, अब बाबा यहीँ सुत्नुहोस् तपाईँ, त्यो पसलले पनि मलाई ए बाबा त्यस्तो भाङ्गा सुत्नुभन्दा म दसैँ घर जान्छु, हजुर यहाँ सुत्नु है भनेर भन्थ्यो, म त्यहीँ सुत्दिन्थेँ क्या।
उनीहरूले रक्षा भयो, बाटैमा हो त्यो ओपन त्यहाँ देख्नु भएको छ त्यहाँ हो। मलाई कहिले उता तल पार्टी कहिले उता, मेरो आफ्नो थियो। तर अहिले बनाइदिनु भएको जुन देउता हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ। अहिले म स्थिर छु। अनि त्यो यस कारणले उहाँले बनाउनु भएको कारणले गर्दाखेरि नै मिडियादेखि पावर भनौँ न तपाईँको मिडियाहरूलेदेखि भाइहरू अब भने सुरु सञ्चारकर्मी भाइहरूदेखि लिएर अब सारा अहिले चाहिँ भक्तजनले चाहिँ चानस पाएको हो। पहिला जति भेट्नेहरू त उनीहरू लकी हो, दिनभरि त्यत्तिकै बाबासँग बसेर नि रोग हराएर जान्थ्यो कि। एक दुईजना तिन चारजना भेट्नेहरू पहिला गफ गर्ने, एक दुई घन्टा गफ गर्ने, उनीहरू धेरै लकी थिए क्या। मैले उनीहरूलाई भन्थेँ, हेर बाबु यो जति गफ गर्ने कहिले जिस्किन्थ्यो नि, तैँले जति गफ गर्छस् यो तेरो लागि बेकार छ, सायद तैँले मलाई भेट्न नसक्छस्, यो दिन पनि आउँछ मेरो, they have power. मैले त्यो फर्मुलै खोलेको छैन अहिले, मेरो फर्मुला खोलिदिएँ मैले। 15-20 वर्ष यहीँ बसेर फर्मुला खोले मान्छे म कस्तो होला त? 15 वर्ष 20 वर्ष बसेपछि हो मेरो जीवनमा अब बाबाजी हो, रम्ता जोगी भ्याता पानी होइन, आफ्नो केही खानपिनमा त मैले अलिकति गल्ती गरी पनि होला, झगडा पनि हुन्छ, यहाँ पनि हुन्छ, पिटाइ मार पनि हुनसक्छ त्यो जमानामा। अब अहिले त म एडजस्ट भइसक्यो सबै कुरा, मेरो त अब स्टिल भइहाल्यो, अनि अब यो कुरा त हुँदैन। त्यस कारणले अब यो संसारै यस्तो छ कि भने कि कसैलाई नराम्रो गरेर डोमिनेसन गरेर खतम पारिदिने जस्तो सोच भएको कारणले भाइहरूले पनि हेडलाइनहरू बिगारिदिन थाले। अब धेरै भएपछि viral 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 after bad virus चाहिँ त्यहाँभित्र कमोज गर्दै ह्याङ भएर लाइफ ड्यामेज। अब यो चाहिँ म गर्दिनँ। समस्त मिडिया भक्तजनहरू, के अरे सञ्चारकर्मी भक्तजनहरू, उहाँले नि भक्तै भन्नु पर्यो। मेरो दैलोमा अब 2 महिनाको लागि स्टप छ, तपाईँहरू नआइदिनु होला। मेरो चाहिँ अब धेरै आयो भने तितो हुन्छ जे कुरा पनि, भोलि म आफै के दुई चार शब्दमा नराम्रो जान सक्छु होला, तर मलाई स्टप गर्न दिनु, स्टप गर्छु म, मलाई सोच्ने मौकाहरू दिनुहोस्। अनि नयाँ प्रोग्राम म तपाईँहरूको सामक्ष राख्छु पछि, त्यसपछि अझै इन्ट्रेस्टिङ गर्दै जान्छु। अब अहिले त सबै युट्युबमा तपाईँ हेर्नुहुन्छ, मेरै मात्रै हेर्नुहुन्छ, न्यू फेसै पाउनु भएन होला सायद तपाईँहरूलाई कुनै पनि युट्युब कर्मी सञ्चारकर्मी भाइहरूको होइन, आफ्नो आफ्नो कम्पनीको। अब त्यस कारण 2 महिना the stop on the camera, please don't come to get camera होइन, क्यामेरा ब्रिङ गरेर चाहिँ मकहाँ नआउनु होला, किनभने आउनुहोस्, टिका लाउनुहोस्, दर्शन गर्नुहोस्, welcome स्वागतम होइन। त अब त्यस्तै अब मुभ भएर आउनुभयो भने चाहिँ मेरो अलिकति बोर चाहिँ हुन्छ, किन म दिनभरि काम गरिरहेको हुन्छु, मेरो दिमागमा अब तपाईँको यो दिनुपर्ने मलाई आवश्यक पनि छैन नि। मलाई भाइरलमै आएर के भएको छ त खोइ, अहिले भाइरलमा मान्छे लाखौँ करोडौँ कमाइरहेछ, मैले के गरेको छु र? कसैलाई मैले म सबै मेरो भक्तजन बिरामीहरूलाई भने केही बोकेर आउने होइन, केरा सुन्तला यहाँ बोकेर आउने होइन, मैले खाने होइन, खाने त अरू नै छन् नि, भएको कुरा गर्नु पऱ्यो नि, देखेको कुरा सुनेको कुरा गर्नु पऱ्यो नि त। अब मलाई किन बोकेर आउँछस् त यो? मलाई चाहिँ मन लाग्छ भने दान दक्षिणै देऊ, तिमीलाई मन लाग्छ नदेऊ भए त्यही पनि जाऊ। अब गरुङ्गो बोकेर आएको छ, धेरै थुप्रो गरेर नलिएर आऊ, तिमीलाई जे छ सक्ने देऊ, नसक्ने जाऊ, आफ्नो मन हो होइन, त्यो सोध्छु म। त्यो 2 महिनाको लागि स्टप प्लिज होइन। तपाईँहरू सब सञ्चारकर्मी भाइहरूलाई चाहिँ तपाईँको पनि यतातिर माइन्ड नआओस्, क्यामेरा मुभ नगर्नु होला यतातिर होइन। तपाईँ अर्को न्यू न्यू प्रोग्रामको भाइरलतिर खोजीमा लाग्नु होला। सबैलाई मेरो जय शम्भो। अब म मेरो भक्तजनहरू जति पनि यो पेसेन्टहरूको बारेमा भनौँ, अब उहाँलाई दुःख दर्द जे छ, तर यहाँ आउनु त आउने हो, तर यहाँ मेरो अलिक प्रब्लम छ, टोयलेटहरू छैन होइन। तपाईँहरू घै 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 त आउनुहोस्, तर टाइम लिनुहोस्, तपाईँको नम्बर लेख्नुहोस् होइन। अब धेरै भएपछि त्यो कारण त त्यही हो, तपाईँले यो नै लिएर आउनुपर्छ, यस्तै नै तोकेको छ भन्ने त छैन। तर तपाईँले एकदम इमर्जेन्सी छ भने तपाईँले इमर्जेन्सी हाम्रो उसमा राखिदिन्छौँ, म चाहिँ त्यो राखिदिन्छु, मैले गर्ने हो सबै होइन। अब त्यस्तै छ भने अब यसो तपाईँहरू आउनुभएको बेलामा अब दुःख हुन्छ, यहाँ बिरामीहरू हुन्छ, अब एउटा बिरामीले अर्कोलाई मलाई चाँडो गरिदियो भने चाहिँ नभन्नु होला, धैर्यताको साथ बसिदिनु होला, सबैलाई गर्नुपर्छ। एउटा दिमागले हजारको चाहिँ दुःख लिनुपर्छ, मैले वेट हुन्छ, भारी हुन्छ, अनि दिमाग मेरो भास हुनसक्छ। अब सञ्चारकर्मी भाइहरूलाई पनि यो भनिदिन्छु, आएर अब फास्ट क्यामेरा स्यामेरा अब यहाँ हाम्रो भक्तजनहरूको लिनु भएन, मेरो सबै देखिरहनेहरूलाई पनि।
अब म यही सोध्छु, दुवै पक्षलाई चाहिँ यही भन्छु, बिरामी पक्ष पनि आउँछ भने धैर्य गर, नआउने त होइन, धैर्य गर्नु पर्यो। त that is अब त्यही हो, मैले चाहिँ भ्याउनु पर्यो बस। भोक प्यास भनेको चाहिँ मलाई छैन के, किन भन्नुहुन्छ भने अब अरूले यसो केरा ल्याएको देखेर धेरै देखेर खानै सक्दैन म, स्याउ ल्याएको मलाई मनमोहक भइसकेको हुन्छ होइन। अब एक त अब बिरामीहरूको मलाई सर्च गरिरहनु पर्छ क्या, अब यो किन आयो, यसो हेऱ्यो कोही काम नि हुन्छ, अब यसको सर्च गर्छु, यहीँ बसेरै गर्नु पर्यो होइन, हरेक होइन। अब त्यो गर्दाखेरि यसो सोध्छु मैले, यो के भएको हो, न रेल हो कि यो ड्रामा हो कि, हरेक कुराहरू हुन्छन् नि यसमा। सबै भक्तजनहरू, देश विदेशका सबै भक्तजनहरूलाई पनि छ र हाम्रो सञ्चारकर्मी भाइहरूलाई पनि छ। अब यहाँ बस्नुभएका भक्तजनहरू सबै धेरै छन्, उहाँहरूलाई पनि जय होस्। शम्भो कैलाश।